के भइछ तपाईँको ट्र्याक्टर चाहिँ?
म नि एकचोटि अब फेरि असारमा थलो पऱ्यो भने के गर्नु भनेर हेरिरहने।
सर्भिसिङ गर्नु गरेको छैन
मोबिल सोबिल फेरि त गरेको छ।
होइन, फिल्टरहरू सफा गर्नु, अनि त्यसपछि नोजल पम्पहरूमा कतिको फोहोर आइछ
त्यो दफालेतिर त्यो त अस्ति सफा गरेको खोलेर।
ट्र्याक्टर।
अनि अर्कोको मेला लगाएको बेलामा थप खतराका थलो पर्दै भने त फेरि अब बारीको जस्तो होइन, असारको त
खेतको हिलामा हुन्छ, झ्याउ हुन्छ कि खेतको हिलामा भएको ट्र्याक्टर खोल्न यति झ्याउ हुन्छ, गाह्रो हुन्छ।
डेन्जर हुन्छ त फेरि।
हिलोबाट जोगाउनु पर्छ, हिलो अलिकति छिर्यो भने पिस्टन जान्छ, कति झ्याउ हुन्छ अनि गर्ने। त्यो ट्र्याक्टर जोत्ने मान्छेले त आइज मेरो यहाँ बिग्रियो भन्छ, त्यहीँ खेतकै डिलमा राख्छ, बनाउनु खोज्छ क्या। आया हिलो छिर्यो भने एक घन्टा पनि चल्दैन, हामीलाई चाहिँ गाह्रो हुन्छ क्या। सफा गरेर गर्नु पऱ्यो गर्न त।
बनाइरहेको छ कान्छाले भिडियो।
डिजेल छ नि होइन,
डिजेल सरी सफा गर्नलाई,
अलिकति भएन भने चाहिँ एउटा कचौरामा ल्याउनु त।
सफा गर्न
यहाँ आऊ त सानो भाइ,
म कतासम्म
यतापट्टि आऊ, यहाँ हान त उ त्यो हम्मरले।
यसले
बस।
पुग्छ त्यति भाइ।
घटी घटी।
बोके पाठी खान्छ यो, बोके पाठी पाठी
गहुँ कतिको छ तपाईँको? टन्नै छ?
छ अलिअलि
पाथीको कसरी दिनुहुन्छ?
बेच्दैन हामी।
आफैलाई हो
आमा खाने।
छ तिम्रो
खाना त के खानु नि, बाख्रालाई हो,
आमा खाने। बाख्रा
गहुँ टन्नै हो
बाख्रा बकरा
बाख्रा हो, बाख्रा मासु छ।
मान्छेले नि हुन्छ अलिअलि, बिउ राखिन्छ अलिअलि, बिउ बेचिन्छ अलिअलि।
भनेपछि त्यसरी बेचिँदैन,
कति जति समय जति धान्छ यसले, अब एक दुई साल धान्छ।
जान्छ। जोताइमा भर पर्छ, सानो भाइको जोताइ कस्तो छ।
डेन्जर छ यसको त, दुईमै हो।
हो त्यसो गऱ्यो भने चाहिँ फेरि एक वर्षमै उडाउँछ केटाले। राम्रोसित बाइक किन्ने पैसा कमाउने हिसाबले जोत्यो भने बाइक कम किन्छ,
बाइक किन्छ हो
बाइक
55,000, मैले जोगै जोगै 55,000 बनाइदिएँ यसपालि।
हो भने
36,000को तालिम पनि सिकियो बत्तीको, बिहान बेलुका बिहान बेलुका गरेर
त्यता नि आयो यता नि भयो है।
दुईतिरै भयो।
त्यतिखेर त मौका पऱ्यो नि तपाईँहरूलाई।
ए
मोबाइल छ कि छैन सानो भाइ? नयाँ मोबाइल छ?
पुस गरेर राख्नु न त।
स्टप
पुस। ट्र्याक्टर बनाउनु तालिम आउँदैछ अरे त पालिकामा।
सिक्ने
अब सिक्दैन।
मिस्त्री कहाँको आउँछ?
खोइ कहाँको आउँछ,
अलि राम्रो खालको आयो त सिकिन्थ्यो अलिअलि।
मिस्त्रीको हातमा भर पर्छ क्या। त्यो सिकाउने मान्छेले कतिको सिकाउँछ। त्यस्तै गुवाचे रहेछ भने त त्यस्तै सिकाएर पठाउँछ।
सम्झिने हुन्छ।
राम्रो खालको मिस्त्रीले चाहिँ राम्रै सिकाउँछ है फेरि।
हो
त्यस हल्का फुल्का आफूलाई ज्ञान।
अलि दुःख पाएको छ भने राम्रो सिकाउँदो रहेछ, अलि हच्चामा सिकेर आएको छ भने त्यो चाहिँ कामै छैन।
हो।
त्यो अलि दुःख पाएर अलि होइन, अब सबै कुराहरूबाट अलि दुःख पाएको मान्छेले सिप सिकेको छ भने चाहिँ त्यसले मलाई जस्तै यसलाई पनि भन्ने सोध्दो रहेछ। नभए काम छैन भने यो कति वर्ष गरेर त अलिक गाह्रो हुन्छ। म एकछिन हेरेर आउँदै यो
के पत्ता यस्तो सामानमा कुन हाल्ने कुन हाल्ने थाहै हुँदैन, कुन हाल्ने कुन निकाल्ने थाहै हुँदैन।
अब यो राम्रो भन्नु पर्यो, यो राम्रो भन्नु पर्यो।
झुकअप चाहियो, मजाले सिक्ने हो भने सकिन्छ, टाइम लाग्छ धेरै,
वर्ष दिन 2 वर्ष 3 वर्ष
लागिहाल्छ नि त्यो त,
यो गर्नु।
त्यत्तिकै त्यत्तिकै आउँछ नि।
यो बोल्टो कता हाल्ने के हाल्ने कहाँनिर जोड्ने के गर्ने थाहै हुँदैन। त्यसै कहाँ बन्ने
त्यस्तिकै मिस्त्री हुनु भए त जो पाए त्यही भइहाल्थ्यो नि गाठी।
यसलाई चाहिँ यहाँभित्र हाल्न त हुन्छ।
चुरी चाहिँ
के बनाउँछ बनाउँछन् मान्छेहरूले है। घोडा चढ्ने, उड्ने, बुड्ने हरेक बनाएको छ।
उडाउने उडाउने लडाउने उठाउने
जेस
अहिले त अब मान्छेको जस्तै काम गर्छ यार रोबोटले।
रोबोटले
रोबोटले अब मान्छेले चाइनामा अब सिमेन्टी बोकेर टोङ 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 हिँड्छ यार, सिमेन्टीको भारी बोकेर
होटलतिर काम गर्छ।
के त्यो प्लास्टिक
रोबोटले त्यो काठमाडौँतिर त्यो मान्छे जस्तो बनाएर राखेको हुन्छ त्यो लुगा पसलतिर, हो त्यस्तोले सुई सुई बोकेर हिँडिदिन्छ।
त्यो मिसिन होला नि त,
त्यो त मेसिनबाट हो नि पुरै,
यो तपाईँको सामान हुन्छ नि सबै
मान्छेले गर्ने सबै कुरा।
काम जति सबै गरेर हिँडिदिन्छ। चाइनाले गर्छ यार।
यो पनि छैन त।
दुईजना सानो
माइल ठुलो पनि बनाउने होइन ट्र्याक्टर,
तल खाना पनि पाइरहेको
उतै माइल ठुलो ल्याउँदा निको भयो त ठुलो
त्यो बासै
बाथभरि अर्थ त केही होइन नि।
यस्तो समाउँछ है
बाथले बाथ नि डेन्जर हुँदो रहेछ यार।
बाघ पनि थरथर हुन्छ त, थरथर हुन्छ कि बाघ।
पाँडेलाई चाहिँ फाल्दियो अरे, अब त्यो बिरामी त तक्दैन घर लिएर जा भनेर भन्दो अरे पाँडेलाई
ए
फालिदियो, हस्पिटलले फालिदियो अरे। अब पैसा पनि चाहियो, त्यसैले गर्दा हो।
पैसा नभए त कहाँ छैन, पैसा पनि हालिदिनु भएको छ।
अब अलिकति बाँकी छ अरे त्यो एउटा झर्नलाई, त्यो एउटा झरेपछि गयो।
भाइ। ऊ त्यो रातो उजु झोला ल्याउ त।
तपाईँले कति वर्ष लाएर सिक्नु पऱ्यो यो?
हजुर
कति वर्ष लाएर सिक्नु पऱ्यो
लाग्यो होला।
कि बच्चैदेखि यही हो?
5 वर्ष भइसक्यो यस्तै काम गरेर हिँडेको, कति भन्नु, 5 वर्ष त कन्टिन्यू,
तपाईँले अलि मेहनतले अलि राम्रोसँगले अब सबैतिर कस्टमर बटुल्नु भयो भने काठमाडौँ घर किन्नुहुन्छ यार बिस्तारै चाँडै,
10 वर्ष भइसक्यो, खोइ केही किन्न सकेको छैन।
बोस
एकैचोटि त कहाँ हुन्छ त।
हो र?
बोस
अलि 30-40 वर्ष हुनु, 40-45 वर्षसम्म भइसकेपछि त उमेर त्यति उमेर भइसकेपछि त मान्छेले प्रगति गरिहाल्छ नि। यो पनि राम्रै पेसा हो, एकदम खतरा।
पहिलाको तुलनामा अलिक घट्दै गइछ,
अहिले पनि मान्छे अलि धेरै भयो क्या।
मान्छे धेरै भइसक्यो।
भनौँ हाम्रो गाउँमा एउटा छैन यार, 6 नम्बर वडाभरि, 6 नम्बर 7 नम्बर 8 नम्बरमा एउटा तोरी रहेछ, त्यो तोरी माको ढट्टा रहेछ,
कुन चाहिँ?
खोइ त्यहाँ एउटा पैतीतिरै कताको भन्थ्यो,
ए त्यो एउटा कपाल यस्तो जुख्रुको हो नि भाइ,
अँ जुक्रेको, अँ त्यहाँ यस्तो रहेछ मान्छे नै
उहाँ माथि अहिले भेटेँ नि
ढाँटेको ढाँटे, त्यो मान्छे त मा ढाँट्दो रहेछ यार। त्यो मान्छे तलको त्यो नम्रा चोर मान्छेलाई पोहोर डरै छोडिदियो मान्छेले।
त्यो भाइले।
अरू भ्याउँदिनँ सक्दिनँ भने त छुट्टै कुरा हुन्छ नि।
अँ सानो भाइ राम्रोसित खिच है, राम्रोसित।
गुरुजी यो के बनाएको भन्दै बिचरा। यो हाम्रो मेसिन पाठ पूर्जा के के हो यो परिचय दिनुहोस् भन्दै।
ढिकै खतरा डेन्जर हुँदो रहेछ यार, ढिकै खतरा हुँदो रहेछ,
पाठ है
दिमाग यहाँ हुन्छ यसले त।
बानी भइसकेपछि सजिलो हुन्छ।
यो बानी बनाउनलाई नै गाह्रो छ।
गाह्रो मानेर थाहा हुँदैन।
बाइकमा हुन्छ।
इन्जिन जति सबै एउटै हो भाइ,
बाइक र ट्र्याक्टरमा के कति
के फरक छ र? यो बनाउँ भने अब प्लेन त्यस्तो आकाशमा उड्ने बनाउँछन्, त्यति भन भने मैले गएर डम डम ढुङ्गा त्यस्तो मैले साह्रो ढुङ्गा फुटाउने पनि बनाउँछन्। त्यत्रो गर्नु आगो बल्ने ढुङ्गा है, अनि डम डम
आगो बोल्छ है।
डट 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 पारा
फुटाइदिन्छ। अनि त्यति हावाको भरमा फेरि मैले मान्छेले भन्छन् यसले हावाहरू गाडी चलाउँछ नि, टायरमा हावा त हुन्छ नि होइन, अनि के हुन्छ र त्यहाँ।
उडाउने पनि बनाउँछ, गुडाउने पनि बनाउँछ, डेन्जर छ नि। सुधार्ने पनि बनाउँछ, भत्काउने पनि बनाउँछ।
ए यसरी
It's very dangerous भने जस्तो।
तिम्रो घर चाहिँ कहाँ हो भाइ?
मेरो त्यतै हो।
उतै हो कि देउरालीतिरै हो? सकिन्छ सिक्नलाई?
किन्न सकिनँ।
खै
जिन्दगीमा पहिलोचोटि देख्दैछु ट्र्याक्टरको मेसिन यो पुरै खोलेको।
देख्नु साथ त गाह्रै पर्छ।
6 महिना वर्ष दिनसम्म त हरिलो ठकबाटै सिक्नुपर्ने चाहिँ यो वर्कसपतिर
छ है
झोलाहरू लटान पापेर हेर्ने बस
हेर्ने, यस्तै अब कताबाट खोल्ने के गर्ने दिमागमा लाग्छ भने चाहिँ फेरि त्यसले पनि फेरि गर्छ प्रगति।
छ छ
मास्टर गतिलो भयो भने त्यस
विद्यार्थी अलिअलि जान्ने नै हुन्छ।
हुन्छ। मास्टर सिकाउने मास्टरै त्यस्तै नसिकाउने, ठुलो पल्टिनै पऱ्यो भने चाहिँ।
त्यस्तै हो भनेको।
मास्टर फेरि अब आफू जन्मेको ठाउँ बिर्सिन्छन् मान्छेहरू, आफू जन्मेको ठाउँ बिर्सिन्छन् नि। आउनु त उनीहरू पनि त्यही ठाउँबाट आएको नि, जेरो लेभलबाटै, तर त्यो सोध्दैनन्
तर प्रायः जस्तो पहाडको मान्छेहरूले सिकाउँछ त्यो मेकानिकल कामहरूमा, अलि तराईको मान्छेहरूले चाहिँ अलि कम सिकाउँछ कि,
छोरीहरूले चाहिँ।
अल्छी सिकाउँदैछु।
उनीहरूले चाहिँ सिकाउनलाई अलिक कम चासो दिन्छ कि।
तुम मिस्त्री कि हाम मिस्त्री भन्थ्यो, त्यस्तै अलिअलि सिकायो भने त्यसो भन्थ्यो रे।
त्यो चाहिँ किन हो मलाई पनि थाहा भएन है, किन त्यस्तो अलिक कम र उ गर्ने हो, सिकाउनै नखोज्ने। कुन चाहिँ एउटा स्लिप थियो, यो स्लिप छ यार,
एउटा दुइटा दुइटा उस्तै उस्तै देख्छ त फेरि।
सानो भाइले स्लिप बनाएको छ।
बिर्को लाग्यो
स्लिप
अहिले एकछिनपछि बुटुङटुङ चल्छ।
यहाँ बस्छ।
नगर न अहिले त।
अहिले नगर छन् भाइ,
घाम चर्की त हाल्यो फेरि,
अहिले चर्केर
ओहो, त्यहाँबाट अन्त तिमीले देउरालीबाट पानी लिएर आएको छौ, अन्धकार भएर आइसक्यो।
उताबाट हेर्दाखेरि यता अन्धकार थियो भने
यताबाट हेर्दा उता देखिन्छ त्यस्तो।
अघि यता हेरेको पानी पर्दैछ कि क्या हो भन्दै आएको म।
घडी
के के हो के के हो
सबै कस्दिन्छ।
बुझ्नै गाह्रो छ, बुझ्नै। यसलाई नि घाम पर्छ के अरे पाठालाई।
म
कहिले कहिले भएको
2 दिन 3 दिन
भयो
ठुलो पाठी भएको।
18-19 मिनटको भइसक्यो।
भयो भाइ